पानी लाउने काम आज है। पानी पुरै पानी सानी चारेर चाहिँ यहाँ चाहिँ किलेमल गरे छन् अहिले। पुरै पानी सानी चारेपछि पुरै जोत्ने काम हुन्छ। अब चाहिँ गहुँ छर्ने काम क्या। ए गहुँ छर्नु पऱ्यो, के गर्नु पऱ्यो, जोत्नु पऱ्यो। आज चाहिँ पानी हालिसकेपछि अब गहुँ छर्ने काम हुन्छ। यस्तै चलिरहेको है। आज चाहिँ पानी हालिदिनु सकिन्न है, यसरी हाल्नुपर्छ पानी। यो खोल्नको सर लाएर हालिरह पानी। यहाँ हाम्रो दाइले काट्नुहुन्छ घाँस। घरमा जोही सोही ल्याउनु छैन, केही छैन, घाँस काट्नुहुन्छ यस्तो उमेरमा। ए पानी त खतरा बन्नु भएको छ रात यार। ए लाएर। ए हिजो चाहिँ एउटा बाटो जोत्यो है पुरै। आज पुरै यो जोत्ने आज दुई बल्लले। अरू चाहिँ ट्र्याक्टरले जोत्छन्, हामी चाहिँ बल्लले एकदम परम्परा रूपमै चलेर आएको चलन भन्ने होइन, यस्तै छ। के गर्नु, बल्लले जोत्ने भन्ने कुरो हो। यस्तो आउँछन् कि डल्ला पुरै, के कुरा है। ए यस्तो डल्ला छन्, यस्तो छ कि अरू सबैले छरेले फेरि सब छरेले हाम्रो मात्रै बाँकी छ। आज चाहिँ के हुन्छ हेरौँ, जोत्ने काम कस्तो हुन्छ। भ्लग सलग गाउँदै रहन्छु, हेर्दै गर्नु होला है। जाडो यस्तो छ नि यहाँ त, फेरि 10 बजी आउँछ नि काम। जाडो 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 जोत्ने काम चलिरहेको यहाँ। यहाँ जोत्नुहुन्छ बाबुले पो यहाँ जोत्छ नि यहाँ। ए के गर्नु, यस्तै चलिरहेको जिन्दगीमा। एउटो दुईवटा तिनवटा भएर जोत्यो, यहाँ माथि पनि एउटो दुईवटा तिनवटा भनेपछि आज चाहिँ सबै जोड्ने हो है। के गर्नु, यस्तै छ। ए जोत्ने काम ए यस्तो छ। मेरो चाहिँ आज छेउ खाने काम हो है। म चाहिँ यसो बेला खाएर बसिरहेको छ। म चाहिँ छेउ खाने काम यहाँ जोत्याउँछु यिनीहरूले, म छेउ खाने काम यस्तो चलिरहेको, जोतिरहेको। यस्तो चाहिँ अरू सबै छरेले हाम्रो मात्र बाँकी छ, अरू सबले छरिसक्यो है। मोबाइलले पनि कस्तो किरमिर किरमिर देखाएको छ। बेलुका खाने बस्ने अवस्था यस्तै छ। यति जोत्यो। दुःख नै छ यो मेरो कर्ममा, बल्लै ज्योति खाने हो गाउँ घरमा। दुःख नै छ यो मेरो कर्ममा, बल्लै ज्योति खाने हो घरमा। जोत्ने काम चलिरह, यी जङ्गल यहाँ जोतिरह छ। यहाँ दैले त्यो राख्नु भएको। हामी चाहिँ यसो लाएर के गर्नु, म चाहिँ अब यो डोको बोकेर मल पर खत्याउनु जाने भन्ने कुरो हो। अनि यस्तै छ। पुसमाको जाडोमा अलिअलि ज्यान तताउनु पऱ्यो, ज्यान मजासँग। के गरौँ, यस्तो डल्ला यस्तो उठ्यो कि डल्लाले त मासु उछिट्याउँछ नि यार मान्छेलाई, जोत्ने बेला उच्चरक्क जरक्क पार्छ नि यार। गाह्रो छ नि ज्योति खान, गाह्रो छ ज्योति खान। अरूले चाहिँ ट्र्याक्टरले जोत्छ नि, हामी चाहिँ बल्लले हो, पुरानै चलन। मल यस्तो छ, म मल पुरै खनेर एउटा थुपारेर बोक्ने भने यार के गर्दा सकिन्न यार, बसिरहेको छु। त्यो ठ्याक्कै खेत। अब चाहिँ खाना खाने टाइम भयो ठ्याक्कै 2:30 बजीतिर। लास्टै भोक लाग्यो, कस्तो भोक लाग्यो, खानै भयो।
क्या आँसीको आँसु डाँडा छाइदियो कि छिटो मर्नु
जोत्ने जङ्गल छेउ खाने, छिटो खान छेउ। के कसो भएको दाइ, साह्रो छ कि कौलो छ?
एकदम कौलो छ भन्ने।
कौलो छ? कहाँ कात्तिका जोत्न जोतेपछि बल्ल छोरो भयो जर्मिया जस्तै हुन्छ दाइ यार, राम्रो जोत्ने हो क्या। कार्तिका महिना जोते पो बल्ल है छोरो चाहिँ रहेछ है भन्छन् अरे। यसले सक्दैन पो जोत्नु यसले यहाँनिर योभन्दा उनी यसले जोत्या जोत्नु त।
ल ल ल
गर चार पुग्यो यता।
ए जोतेर चाहिँ सकियो है, अब जोतेर सकियो। यहाँ मल बोकिरहेको छु म मजासँग आनन्दले। के गर्नु, यस्तै छ, बोक्नै भयो।
खानै पऱ्यो। सबै ट्र्याक्टर जोत्छ यहाँ चाहिँ बल्ल सार्ने। यसरी मल बोक्नुपर्छ। यो डोको यहाँ चाहिँ मल बोकेको छ दिनभरि टाउको चर्किन्छ यार। के गर्दा अन्न, काम गर्नै पऱ्यो, नगरी पनि हुन्न। अनि दुई तिनवटा बाटाहरू बोकियो, अझै चार पाँचवटा बाटा छन् यार। गाह्रो छ यार, गाह्रो। एक हप्ता लाग्छ छर्ने, एक हप्ता। रात परिसक्यो, रातिसम्म काम गर्नुमा चाहिँ असो यस्तो जाडो लाग्छ नि। यो मङ्सिरको महिना चाहिँ किन आउँदो, गाह्रो छ। तारा लगाइसक्यो आकाशमा, यहाँ हामी यहाँ हो अहिलेसम्म खेतमै हो। अब कोही बेला घर आएर खाना पकाइ खाने हो, कोही बेला के गर्ने हो, जिन्दगी काट्नु गाह्रो छ यार। किसान गरी खानु गाह्रो छ, गाह्रो। यो आमा यहाँ टोको पुगेछिन्, त्यो चाहिँ नि अँध्यारो भइसक्यो यार। जिन्दगी भन्छु क्या म त। मल बोक्ने यति यति बोक्यो, आधा भयो, आधा बोक्ने अझै बाँकी छ यार। कति बोक्दा हुन्न यार। लाउँछ नि ए छ ए बोकेको छ डोको, हिँडेको छ बाटबाटै, बोकेको छ मल। के छ के छ, अझै छ मल यत्रो। तपाईँको सकियो, अझै छ या 2-3 दिनको काम, के गरी गर्ने हो। रमाइलो लाग्छ काम गर्ने पनि, त्यस्तो नराम्रो चाहिँ लाग्दैन। कहिले मल बोक्दै कहिले के गर्दै है, गर्नु पर्यो काम, के गर्नु। त्यहाँ गएँ बाजेले बनाउँछन्। यो मल बोकी त सकियो, मल त अब छर्ने चाहिँ भोलि पर्सि सकिन्छ होला। बल्ल बल्ल धौ धौ अब एक दुई डोका फालेपछि होला सक्नु सकियो है। ऊ यहाँ माथिबाट बोक्ला, यहाँ माथिबाट यहाँसम्म के गर्नु सकिन्न। ओ बाले के भन्छन् गौरो छर्ने, आमाले मल बोक्ने, यस्तै त छ नि जिन्दगी, के गर्दा गर्नु पर्यो है। ए खेतमै अहिले यति रातिसम्म काम गर्नु चाहिँ माथि पराल छ तल डोकामा, म ल्याएर डोकामा रित्तै के जाने होला, घर जाने होला पराल लगेर होइन। ओहो के गर्नु, मङ्सिर महिना अरूको लागि खुसी, हाम्रो लागि दुखी, के गरौँ के गरौँ। आमालाई म चाहिँ यहाँ बिहानै आएर 5वटा बाटा पुरै समय समय पाएर खन्न खान्न पाएँ है। जाडोमा पनि कहाँ सकिन्छ यार काम गर्नु, यस्तो जाडो लाग्छ, कान त राता बल्ल बल्ल सकियो पुरै है। पुरै खेतकै आज खेत छरेर मल बोकेर पानी चारेर एक महिना लाग्यो मलाई नन स्टप, टाउको दुख्छ के गर्छ होइन। पुरै सकियो काम पनि धौधौ गरिसक्यो। आज चाहिँ अलि फुर्सदमा भए जस्तो छ, आज अहिले भर्खर सकेर यहाँ घर आएको छु। ल मेरो भ्लग हेरिदिनु होला, दामी भ्लग लिएर आएको छु, कसरी जोत्छन् कसरी खन्छन् होइन हाम्रोतिर, त्यो हेरिदिनु होला। ल बाई, अर्को ल भ्लगमा भेटौँ ल।